नमस्कार, म शिवगुरु वासिष्ठ यहाँहरूको माझ मैले सपनाको फल लिएर आएको छु। हुन त मैले पहिले पहिले पनि सपनाको फल विशेष गरी मैले भिडियो बनाएर हालेको थिएँ। अझ सपना त हामी कति देख्छौँ कति देख्छौँ, अझ मैले यो सपनालाई अझ गहिरेर नयाँ नयाँ सपना देख्दा कस्तो कस्तो देखिन्छ त भनेर सपनाको पनि एउटा विशेष फल छ र सपनाको पनि विभिन्न प्रहर छ। पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर, विभिन्न प्रहरमा देखेको सपनाको विभिन्न किसिमको फल प्राप्त हुनेछ। र जस्तै यहाँको चाहिँ अब बेलुका देखेको सपनाको त्यति फल प्राप्त हुँदैन र सुतेर फेरि सपना देखो फेरि निदायो भने पनि त्यो सपनाले पनि खास केही फल दिँदैन। र यहाँले ब्रह्ममुहूर्त बिहान देखेको सपना चाहिँ यहाँको एकदमै सात्विक फल प्राप्त हुन्छ। र अझ घाम झुल्के घाममा देखेको बिहान पखको देखेको सपना चाहिँ अझ यहाँको सत्य साबित हुनेछ। र सपनामा कस्तो हुन्छ भन्दाखेरि सपनामा यहाँको चाहिँ नि जुनेली रातमा बादल लागेको यो नर्मल सपना मानिन्छ, यसमा देखेको केही फल पाइँदैन। यदि त्यो अवस्थाभन्दा फरक अवस्था देखियो भने सपनाको फल प्राप्त हुनेछ। अझ सपनाको फल बिहानखेरि उज्यालो हुने पखको सपनाको विशेष फल प्राप्त हुनेछ। र यहाँ सपनाको फलमा के भनेको छ भन्दाखेरि कस्तो सपना देख्यो भने के फल पाइन्छ र कुन देख्दा केही फलै पाइँदैन भनेको छ। जसले जडो सूत्रम मूत्रम पुरीषेण भन्छ, जसले धेरै पिसाब दिसाबले चाहिँ पेलेको छ भने सपनामा एकदम भय डर लागेको छ भने, एकदम पीडा भएको छ भने त्यसको पनि केही फल प्राप्त हुँदैन। दिगम्बरो भनेको नाङ्गै दिएको भने पनि सपनामा खास केही फल प्राप्त हुँदैन। मुक्त केशो भन्छ, केश फिजाएको कपाल फिजाएको दिएको पनि सपनामा केही फल हुँदैन, न लभेत फल प्राप्त हुँदैन। स्वप्नजम फलम यसको केही पनि फल प्राप्त हुँदैन। रातौ भयं चह, रात्रिमा धेरै डर देखो, धेरै डरायो भनेदेखि पनि त्यति फल प्राप्त हुँदैन। मूर्ख च मूर्खम च कलहम लभेत भन्छ। हेर्नु, मूर्ख भनेको मूर्खसँग झगडा गरो भने पनि यो त्यति राम्रो सपनाको फल प्राप्त हुँदैन। कामिन्यम धनहानि चह भनेको छ। कामिन्य भनेको अलिकति चाहिँ नि नाङ्गो महिलालाई पनि अलिकति कामुक्त भएको महिला देखियो भने पनि त्यो पनि फल प्राप्त हुँदैन। र त्यस हुनाले चोर भयम व्रजेत, यदि घरमा भएको सम्पत्ति पनि धेरै आफ्ना कोही मान्छेले चोरेर लगेको देखो भने पनि यसको सपनाको पनि निष्फल हुनेछ। यदि सपनामा शुभ फल केले दिन्छ त भन्ने प्रश्न, गवान च गाईहरू देखियो भने यहाँलाई चाहिँ सपनाले पक्का पनि विशेष फल दिनेछ, यसले शुभ फल दिनेछ, आर्थिक लाभ हुनेछ, लक्ष्मी लाभ हुनेछ भनेदेखि हयानन्च वज्रेश्वर भन्छ, घोडाहरू देखियो भने पनि यहाँलाई देश विदेश घुम्ने अवसर प्राप्त हुन्छ। र यहाँको चाहिँ शैलाना भन्छ, हेर्नु पहाडहरूलाई देख्यो भने पनि ठुल्ठुला हिमालहरू, सेतो हिउँ देखेको त एकदम उत्तम सपना मानिएको छ। पहाडहरू देख्यो भने पनि एकदमै राम्रो सपना मानिएको छ। वृक्षाणाञ्च भनेको विभिन्न रुखहरू वृक्षहरू देख्यो सपनामा, घोर जङ्गल देख्यो भने अति उत्तम फल, देश विदेशका अवसर प्राप्त हुने, ठुलो मान सम्मान प्राप्त हुने, प्रमोसन हुने जस्ता लक्षण पनि देखिन्छ। र आरोहण धनदम भने धन धेरै देखियो, आरोहण भने धेरै घुमफिर गरेको देखो भने पनि, हिमालहरू चढेको देखो भने पनि एकदमै राम्रो सपनाले उत्तम फल प्राप्त हुनुहुन्छ। भोजनम रोजनम तथा मिठो भोजन खानुभयो भने पनि यहाँलाई विशेष गरी उत्तम फल पाइन्छ, मिठो खान पनि पाइन्छ र राम्रो समाचार सुन्न पनि पाइन्छ यस्तो सपना देख्यो भने। रोजनम भन्छ, हेर्नु रोयो भने पनि सपनाको साह्रै मिठो फल प्राप्त हुनेछ भने प्रति तथा वीणाहरू, विभिन्न वीणा वाद्यवादनहरू, हरिकीर्तन गरेको, भजन गरेको, वाद्यवादन बजाएको, जेसुकै बाजा बजाएको यो देखो भने पनि एकदम सपनामा एकदमै राम्रो भूमि लभेत भन्छ, हेर्नु भूमि पाउँछ, जमिनको अवसर पनि प्राप्त हुन्छ यहाँलाई। र सपनामा यहाँले विभिन्न नगरमा प्रवेश गरेको, घुमफिर गरेको, समुद्रमा घुमेको, पौडी खेलेको, यो पनि यहाँको एकदमै राम्रो सपना मानिन्छ। सुराम पिबेत भनेको मदिरापान गरेर मातिएर हिँडेको सपनामा यो पनि यहाँको विशेष फल प्राप्त हुनेछ भने। र शुभ वार्ता, मिठो मिठो वचन बोलेको सपनामा राम्रा मान्छेसँग मिठो वचन बोलेको भने यहाँले विशेष फल प्राप्त गर्नुहुनेछ। र यहाँको चाहिँ नि गजम भनेको हात्तीलाई देख्नुभयो भने एकदमै राम्रो हुने अवस्था देखिया छ। निरुपम राजाले यहाँलाई अभिषेक गरेको देख्नुभयो भने एकदमै राम्रो, ठुला मान्यगणहरूलाई देख्नुभयो भने साह्रै राम्रो हुनेछ। धेनु गाईहरूबाट पनि यहाँलाई विशेष फल प्राप्त हुने, नयाँ धन द्रव्य प्राप्त हुने अवस्था देखेको छ। दीपम बत्ती बलेको उज्यालो देख्नुभयो सपनामा।
यसको पनि विशेष यहाँको फल प्राप्त हुनेछ। शुक्ल धान्य भनेको धान देख्नुभयो सपनामा, सेतो धान देखियो भने त अझ राम्रो, चामल देखियो भने पनि साह्रै राम्रो हुन्छ। नट वैश्य भनेको नृत्य नाचगान गरेर हिँड्ने महिला देखियो, सुन्दरी हिरिनीहरू देखियो भनेदेखि पनि एकदमै राम्रो हुनेछ यहाँलाई चाहिँ नि। गोही देखियो भने नि राम्रो हुन्छ। घृतम दृष्टा घिउलाई देखियो भने पनि एकदमै राम्रो सपना हुनेछ। यहाँको चाहिँ नि पुण्यम धनम लभेत भनेको छ। हेर्नु, पुण्यात्म मानिसहरूलाई देख्नुभयो भने पनि विशेष धन प्राप्त हुने अवस्था यहाँको सपनामा पक्का हुनेछ। र यहाँले सपनामा रुख चढेको देख्नुभयो एकदमै राम्रो सपना मानिन्छ यहाँलाई। र यहाँ चाहिँ माथि गएको, जेसुकै माथि माथि जानुभयो भने एकदमै राम्रो हुन्छ। तल गिरेको चाहिँ नराम्रो सपना मानिन्छ। हेर्नुहोस्, लडियो भने नराम्रो मानिन्छ। रातो सपनामा रातो भयो भने झगडा हुन सक्छ यहाँलाई। कालो सपनामा काला काला चिज देख्यो भने यहाँको अलिकति मृत्युको सूचक मानिन्छ। त्यस हुनाले काला वस्तु देख्यो भने अलिकति यहाँ सजग हुनुपर्छ। पहेँलो वस्तु देख्यो भने यहाँलाई सौभाग्य प्राप्त हुनेछ, सुख प्राप्त हुनेछ भने सेता वस्तु सपनामा देख्नु भने पक्का धन प्राप्ति हुनेछ। र कालो र रातो चाहिँ यहाँको त्यति राम्रो सपनाको सूचक मानिँदैन। सपनामा कसैको यहाँको चराको मासु र यहाँको कुनै चाहिँ मान्छेको मासु देख्यो भने राम्रो हुन्छ, त्यसलाई राम्रो सपना मानिएको छ। र यहाँको सर्पहरू देखियो भने पनि त्यति नराम्रो मानिएको छैन। सपनामा सर्पहरूले पनि यहाँलाई विशेष फल दिनेछन्। र यहाँको चाहिँ विशेष गरी आफन्त मरेको मान्छेसँग यहाँले दोहोरो बातचित गर्नु भने चाहिँ स्वास्थ्यमा यहाँलाई केही कमजोर हुने अवस्था पनि देखिएको अवस्था हुन्छ यहाँलाई। त्यस हुनाले चाहिँ नि र सपनाको त फल विशेष किसिमको हुन्छ, धेरै किसिमको हुन्छ। र यहाँले चाहिँ नि अझ सपनामा रोगी, बाल, वृद्ध, अस्वस्थले देखेको सपनाको केही फल प्राप्त हुँदैन, दिउँसो देखेको सपनाको फल पनि केही प्राप्त हुँदैन। र यहाँले जुनेली रातमा बादल लागेको त हामी सबैले देख्छौँ, त्योभन्दा अलिक असाधारण अवस्थामा त्यो सपनाले फल दिने हो। जुनसुकै सपनामा सबै फल दिँदैन। र रातभरि देखेको सपना बिहान बिर्सिने बानी पनि हामीहरूको हुन्छ। त्यो बिर्सेको सपना चाहिँ निष्फलै हुन्छ, त्यो जय पनि छैन, विजय पनि छैन, त्यो सपनाले यहाँलाई केही पनि गर्दैन। र त्यस हुनाले यहाँको चाहिँ नि गाई देखियो भने लक्ष्मी प्राप्त हुने, र यहाँको मिठो अमृत भोजन खाइयो भने भूमि प्राप्त हुने, यो अवस्था पनि देखिएको हुन्छ। र उज्यालो देखियो भने देश विदेशका अवसर प्राप्त हुने, यो अवस्था पनि यहाँलाई सपनाले पक्का देखाउँछ। र सपनामा विवाह गरेर गएको त त्यति राम्रो सपना मानिँदैन। विवाह गरेको, बाजा बजाएको, नाचगान गरेको, हाँसेको यो सपना त्यति राम्रो मानिँदैन। र धमिलो पानी देखियो भने पनि सपनामा अशुभ सपना मानिन्छ, तर सङ्लो पानीमा पौडी खेलेको उत्तम सपना पनि मानिन्छ। हेर्नुहोस्, र लडेको सपना सबै ठाउँमा नराम्रो त होइन, काहीँ चाहिँ राम्रो पनि हुन्छ लडेको सपना। अलिकति यहाँको चाहिँ नि मध्यरातमा लडेको सपना चाहिँ नराम्रो मानिन्छ, र बिहानखेरि उज्यालो अवस्थामा लडेको सपना चाहिँ केही राम्रो पनि मानिन्छ, तर गिरेको सपना चाहिँ अलिकति नराम्रो मानिन्छ। यस कारणले गर्दाखेरि सपनाका फल त विभिन्न किसिमका हुन्छन्। र यहाँलाई कसैले टोकको आक्रमण गरो, बाघले खायो, भालुले खायो भने एकदम उत्तम सपना मानिन्छ। र यहाँले सपनामा जुनसुकै सेतो वस्तु, विधवा महिला किन नहोस्, त्यो पनि उत्तम यहाँका लक्ष्मी समानकी महिला मानिन्छन्। त्यो देख्यो पनि यहाँलाई एकदमै राम्रो हुनेछ। र सपनाको फल त विशेष गरी धेरै नै छ। र यहाँले चाहिँ नि यति बुझ्नुभयो भने अर्को भिडियो बनाउँदाखेरि म अझ यो सपनालाई अझ खोज तलास गरेर, अझ रिसर्च गरेर नयाँ किसिमको म एउटा सपनाको फल लिएर आउनेछु भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।